एक दोस्रालाई हेर्नु त हेर्नै नसक्ने किन? हेर्नु न ल, यो माया हो कि होइन भन्नु त? मायामा के अहिले हात मिलाउँदा पनि कति खुसी मिल्यो नि त, मिलेन? ल भन्नु, मनले भन्नुहोस्, हात मिलाउँदा खुसी लाग्यो कि लागेन?
खुसी लाग्यो।
तपाईँलाई लागेन खुसी? महसुस भयो नि त, खुसी महसुस भएन होइन?
हजुर।
हुँदो रहेछ नि त। आज खुसी हुनुहुन्छ?
खुसी नै हुनुभयो।
अनि तपाईँ
खुसी छु।
खुसी हुनुहुन्छ नि?
हजुर।
भनेपछि कसैले तपाईँको श्रीमानप्रति गिद्धे नजर लगायो भने छोड्नुहुन्न, छोड्नुहुन्न। भोलिका दिनमा फेरि झैझगडा लडाइँ झगडा त हुँदैनन् नि?
मबाट त हुँदैन।
दर्शकबिन, यहाँहरूले निरन्तर हेरिरहेको कुरा हो। हाम्रो क्राइम टिभीबाट केही समय अगाडि हामीले एउटा भिडियो प्रसारण गरेका थियौँ, जुन मंगल तामाङ र कोपिला तामाङ बीचका जुन वैवाहिक सम्बन्ध लामो समयपछि मंगल तामाङ विदेशबाट घर फर्किँदा कोपिला तामाङ नभेटाएपछि निरन्तर खोज तलास सुरु भएको थियो र आज हामी दाङको तुलसीपुरबाट प्रत्यक्ष यहाँलाई देखाइसकेका छौँ र दाङ तुलसीपुरबाट प्रत्यक्ष यसभन्दा अगाडिको एपिसोडमा उहाँहरू दुवैजनाका मनमुटावको विषय र तत्कालीन भेट्ने बित्तिकै झैझगडाका कुराहरू हेर्नुभएको थियो। तर आज भने दुवैजना मिलेर पुराना कुराहरूलाई बिर्सिँदै आफू दुवैजनाबाट गल्ती भएको महसुस गर्नुभएको छ र अबका जीवन भनेको हामी राम्रोसँग बिताउँछौँ र आफ्नो लाइफलाई छोराका लागि हामीले निरन्तर मेहनत गर्छौँ र आफ्नो जीवन सुखमय बनाउँछौँ भनेर भन्नुभएको छ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
आरामै छ।
आज खुसी हुनुहुन्छ?
खुसी नै हुनुभयो।
अनि तपाईँ
खुसी छु।
खुसी हुनुहुन्छ नि?
हजुर।
अब जस्तो दुवैजना बिचमा मनमुटावहरू छन् त?
मनमुटाव त अब छैन।
छैन? केही छ मनमा?
छैन।
आखिर माया त निकै गर्नुहुँदो रहेछ नि मंगललाई, हो? श्रीमानतिर हेरेर भन्नुहोस् त, हो?
थाहा छैन।
अनि थाहै नभएको कुरा श्रीमानलाई कसैले लगिदिन्छ कि भन्ने पीडा पनि हुन्छ मलाई भन्नुहुन्छ त?
हुन्छ नि त्यो त।
हुन्छ? भनेपछि कसैले तपाईँको श्रीमानप्रति गिद्धे नजर लगायो भने छोड्नुहुन्न, छोड्नुहुन्न। त्यति माया लाग्दो रहेछ। अनि यति माया लागेको श्रीमानलाई च्वाट्ट यत्रो 12-12 महिना कसरी भुलेर बस्न सक्नुभयो?
कसरी भन्नु?
याद आउँथेन मंगलजी तपाईँलाई याद आउँथेन?
आउँथ्यो,
आउँथ्यो? खोज्दै आए हुन्थ्यो भन्ने लागेको थियो कि थियो?
लागेको थियो।
अनि तपाईँको भिडियो हामीले लगभग 8-9 महिना अगाडि प्रसारण गरेका थियौँ। तत्कालीन हेर्नुभयो कि त्यतिखेरै हेर्नुभएको थियो?
भर्खर
भर्खर देख्नुभयो?
भर्खर भर्खरै।
त्यतिखेर थाहा पाउनु भएन। कसरी थाहा पाउनुभयो? सुरुमा भिडियो हेर्दाखेरि तपाईँको खोज तलास भइरहेछ भन्ने कुरा भयो होइन? कसरी थाहा पाउनुभयो युट्युबमा?
मिडियाहरू सर्च गरेर हेर्दाखेरि
कसैले यस्तो आएछ हेर भन्यो कि आफै खोज्दै जाँदा थाहा पाउनु भयो?
आफैले थाहा पायो।
आफैले थाहा पाउनुभयो है। छोरा कति वर्ष भयो अहिले?
5।
5 वर्ष। कतिमा पढ्छन्?
युकेजी, अहिले युकेजी।
युकेजी।
अनलाइन क्लास पढ्छ।
छोरा निकै राम्रो छन् होइन? र एकदमै तपाईँहरूको जीवन खुसी भएको हामी हेर्न चाहन्छौँ। भोलिका दिनमा फेरि झैझगडा लडाइँ झगडा त हुँदैनन् नि?
मबाट त हुँदैन, उताबाट भयो के थाहा।
कस्तो अरे उताबाट के छ अब? उहाँका कुरा त सुन्नुभयो होइन? हो, श्रीमान श्रीमती हो, झैझगडा हुन्छन्, फेरि पनि च्वाट्टै घर छोडेर यसरी जानु पनि तपाईँको गल्ती हो होइन त?
हजुर।
अनि तपाईँ पनि श्रीमतीलाई सक्दो खुसी दिनु, सक्दो चाहिँ दुवैजना मेहनत गरेर तपाईँको उज्जवल भविष्य लगायत छोराको भविष्यका लागि सोच्नुपर्ने जरुरी हो कि होइन, के भन्नुहुन्छ?
हजुर हो, सोध्नुपर्ने हो। अब सोचेकै थिएँ अहिलेसम्म त, अब अझै के भन्नु,
जस्तो उहाँले प्रश्न गर्नुभयो नि त, मबाट त कहिले त्यस्तो हुँदैन, उताबाट के हुन्छ भनेर इसारा गर्नुभएको छ। अब तपाईँ के भन्नुहुन्छ?
मबाट नै हुँदैन त्यस्तो,
हुँदैन है। तर दुईजना बिचमा अझै पनि कता कता मनभित्र चाहिँ अरू केही छन् कि जस्तो लाग्यो।
मेरो त छैन केही पनि त्यस्तो। म त
अब भयो भने त फेरि
फेरि के हुन्छ?
पुलिस थानामा
पुलिस थानामा जाने
पुर्याउने त्यही हो।
हो?
हजुर।
अनि तपाईँको
अब यस्तै गऱ्यो भने त अनि कहाँ छोड्छ त?
तपाईँले गरेपछि नि
मैले गरेपछि नि मलाई लाँदा हुन्छ।
उहाँले केही गल्ती गर्यो भने तपाईँले पुलिस थानामा लाने अरे होइन, तपाईँले गर्यो भने तपाईँलाई लाने भन्नुभएको छ। के गर्नु, के हो कुरो स्वीकार्नुहुन्छ?
स्वीकार्छु, म त्यही हो, म त्यसमा सहमत छु।
ओ तपाईँको छोरा है। अब दुईजना बिचमा खै त हात मिलाउनुहोस् त, तपाईँहरू अझै यो देखिएन कि खै त अझै यो मलाई कस्तो कस्तो लागिरहेछ दुईजना बिच है, अझै पनि केही मनमा अझै के के लुकेको जस्तो लाग्यो, टाढाको पराई जस्तो भइरहनु भएको छ। खै हात मिलाउनुहोस् त दुईजना, अलि नजिक भएको हेरौँ हामी, हात मिलाउनुहोस् त।
हात मिलाउन त पर्दैन।
होइन मिलाउनुहोस् त, अझै दुईजना बिचमा देखिएन क्या मित्रता, अझै घनिष्ठता होला कि नहोला, भोलि फेरि झैझगडा होला कि जस्तो लाग्यो हामीले।
होइन, हामी पहिल्यैदेखि यस्तै हो, पहिल्यैदेखि त्यति साह्रो बोल्दैन हामी, यति नजिक पनि जाँदैन।
हो
आफ्नो मनको कुरो के हुन्छ त्यो भन्ने मात्र, काम पर्दाखेरि मात्रै बोल्ने, त्यति साह्रो जिस्किरहने बोलिरहने त्यस्तो पहिल्यैबाट छैन हामी।
हो, तर बुढाबुढी भएपछि जिस्किनुपर्छ, माया अझै बढ्छ नि, त्यही भन्छन् नि है।
हजुर। बढ्ने भए त भइहाल्थ्यो नि, जिस्किँदैमा बढ्छ त,
हजुर ल होइन, अहिले अनि खै त तपाईँहरू बिचमा के हो के हो, टाढा टाढा जस्तो, कसले कसलाई हेरेको जस्तो नहेरेको जस्तो भयो नि त। हामी मिल्नुभयो भनेर कसरी बुझौँ? सम्पूर्ण दर्शकलाई चिन्ताको विषय बनेको छ। अझै लड्नुहुन्छ कि उहाँहरू फेरि बिछोडिने हो कि? अझै यति नजिक हुँदा त हात त मिलाउन सक्नुहुन्न भने के हो भन्ने त हुन्छ नि त, हुँदैन?
त्यो त होला, तर हामी यस्तै हो, हाम्रो सम्बन्ध नै पहिल्यैदेखि यस्तै हो, हामी बोल्दैन।
यस्तो होइन, गाडा बनाउनु पर्छ। कहिले ल्याउनु त यो किताब बुक? ल बाबु, ल ल एक हक गर्नु पर्यो, अन्तिम अन्तिम छुट्टिँदा छुट्टिँदै हक। ल ल ल ल होइन, अझै हामीलाई यो टाढा टाढा जस्तो भयो क्या, मित्रता माया श्रीमान श्रीमती हक गर्नुहोस्। ल ल प्लिज, होइन एक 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 हक सबैले यहाँ होइन, चाहेको त्यही होइन हो अरे।
गर्नु पर्दैन।
ल ल प्लिज यता आउनुहोस् त।
हात मिलाइदिन्छु भइहाल्यो,
ल श्रीमान, यो मनका पीडा जस्तो दुश्मनलाई पनि टाढा हुँदा कस्तो कस्तो हुन्छ क्या, नजिक भयो भने दुश्मन पनि माफी पाउँछ नि त होइन, त्यस्तै। ल प्लिज, पीडै पीडा कति हो कि दुईजना बिचमा यस्तो हेर्नु त अङ्कल कति अझै। ल आउनु त, यहाँ आउनु त, ल हातै मिलाउनु, ल भयो, ल ल अर्को दिन अनुहारै हेरेको छैन, यसलाई के बुझौँ कि यस्तो हात पनि यस्तो यता फर्केर मिलाउने यसलाई अब खै मनमुटाव, एक दोस्रालाई हेर्नु त हेर्नै नसक्ने, किन हेर्नु न।
हात मिलाइदिन्छु,
ल यो माया हो कि होइन भन्नु त? मायामा के अहिले हात मिलाउँदा पनि कति खुसी मिल्यो नि त, मिलेन? ल भन्नु, मनले भन्नुहोस्, हात मिलाउँदा खुसी लाग्यो कि लागेन?
खुसी लाग्यो।
तपाईँलाई लागेन खुसी? महसुस भयो नि त, खुसी महसुस भएन होइन?
हजुर।
हुँदो रहेछ नि त। आत्माबाट हरेक चिजहरू प्रेम माया सम्बन्ध भनेको आत्माबाट हुनुपर्छ होइन, देखावटी होइन। जीवन लामो छ, भर्खरै 24 र 22 हुनुहुन्छ होइन, 24 र 22मै अरूले त बल्ल सोच्छ अब के गरौँ, अझै स्टडी गर्ने लाइफ हो, तपाईँहरू पढ्ने बेला हो, आफ्नो फ्युचरको लागि। यो उमेरमा यत्रो बच्चा भइसकेको छ, तपाईँहरू त 35-40 हुने बेला त बच्चाले तपाईँहरू बराबर हुन्छ, हुँदैन त? भने तपाईँहरूबाट सकारात्मक सोच भयो भने बच्चाको भविष्य पनि भोलि उज्जवल हुन्छ, सकारात्मक हुन्छ। त्यसैले जस्तो श्रीमान श्रीमती भनेको त हरेक दिन रमाइलो पलसँग बिताउने, हरेक दिन चाहिँ खुसियालीका साथमा बिताउने, हरेक दुःखहरू आउँदाखेरि पनि त्यसलाई सुखमय लिएर चाहिँ अगाडि बढ्नुपर्छ। सुखमयता भन्छ नि, हैन है? अपराह्न यो नहोस्, दुवैजनालाई सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। तपाईँका केही छन् मंगलजी भनाइ?
मेरो पनि त्यही हो, के भन्नु त के छ र, अब खोजेको मान्छे फेला पऱ्यो होइन, त्यही हो, खुसी छु, सबै कुरा भयो भनेको जसरी, त्यही नै हो।
एकदमै अल the best. ल एकदमै खुसी हुनुहोला ल है त। फ्युचर यहाँहरूको एकदमै होस् है, ह्याप्पी लाइफ होस् है।
हस् हजुर।
ल हस्, ल खुसी हुनुहोस् है। फेरि यहाँ ल्याउनु त यता, यो अझै गाडा देखेन माया। यति खुसी हुनु पर्यो के, भित्र घुटुक घुटुक एउटा बाहिर एउटा, हात मिलाइदिए मिलाइदिए हुन्थ्यो भन्ने, फेरि अनि जबरजस्ती जस्तो। ल है त ल।